मलाई मन पर्यो, चित्त बुझ्यो र तपाईहरुको मनमा जे जिज्ञासा अलिअलि आउन खोज्या हो त्यो पनि मेरो मनमा आछ। तर मैले नै त्यो प्रश्न सोध्नुभन्दा तपाईहरुले अहिले पछि सोद्धाखेरि अझ राम्रो हुन्छ। यो काठमाडौँको कथाको कुरा हो। क्षेत्र हिसाबमा कुरा गर्ने हो भने त्यो एक क्षेत्रको कुरा छ, अर्को क्षेत्र विद्यार्थीको कुरा छ, अर्को क्षेत्र यता जिन्दगी एउटा लाइफ एउटा सेटल हुन खोज्ने मान्छेको परिवारको कुरो छ। भनेपछि त्यो अनेकन कथाहरू छन्, त्यो कथामध्येको कथाहरूका कुराहरू यसरी उन्ने बुन्ने काम हो। अब यो देखाउँदाखेरि प्रस्तुत गर्दाखेरि कति यथार्थप्रद ढङ्गबाट गर्ने भन्ने कुरा हो, कति नजिक भएर वास्तविकतासँग रहेर गर्ने भन्ने कुरा हो। सिम्बोलिक रूपमा भन्ने देखाउने हिसाबमा धेरै कुराहरू हुन सक्छन्, तर मलाई लाग्छ यो वास्तविकतासँग निकै नजिकिएर र सोही रूपमा यो ट्रेलर बनाउन खोजिया छ र देखाउन खोजिया छ जस्तो मलाई लागेको छ। यस हिसाबमा मेरो बुझाइ विचार यही नै रह्यो। मलाई भने मन पर्यो। सङ्गीता, बधाई छ तिमीलाई। यो टिम अहिलेलाई पर्याप्त छ जस्तो मलाई लाग्छ कथा काठमाडौँका लागि आफ्ना कुराहरू राख्नका लागि, र तपाईँहरूले आफ्नो जिज्ञासा यो टिमलाई राख्न सक्नुहुन्छ। म यता विजयजीबाट सुरुवात गर्छु।
फाइनली एउटा प्रडक्ट रेडी भएको छ। धेरै दुःख कष्ट थियो, धेरै चिजहरू अनुभव भयो, धेरै मान्छेहरू भेटियो, किन म डिफ्रेन्ट फिल्डबाट आएको, तर सबै चिज मैले पोजिटिभ नै लिएको छु। विशेष गरी हाम्रो पहिलो गीत रातको कुरा आएपछि धेरै चिज, अझै धेरै चिज देख्न पाएँ, सुन्नु पाएँ, अनुभव गर्नु पाएँ। अरू त खासै मैले भन्ने कुराहरू त केही पनि छैन होला। सो वान्स एगेन तपाईँहरूलाई धेरै धेरै धन्यवाद सहयोगको साथको लागि। Thank you so much.
धेरै धेरै धन्यवाद विजयजीलाई। र अब कर्डलेस माइकले काम नगरेका कारणले गर्दा मैले यहीँ बोलाउनु पर्छ आफ्नो कुरा राख्नका लागि। अबका लागि निर्देशक Sangita Shrestha.
Thank you so much सबैजनालाई जसले थ्रुआउट यो फिल्म सपोर्ट गर्नुभएको छ अनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइदिनु भएको छ। जति पनि जना अहिले यहाँ उपस्थित हुनुहुन्छ सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रमलाई आफ्नै कार्यक्रम ठानेर आइदिनु भयो, साथ दिइरहनु भएको छ र आउने दिनमा पनि पक्कै पनि मैले साथ पाउँछु, होइन रहेछ?
पक्का।
पहिलो भिडियो हामीले बाहिर ल्यायौँ अनि त्यो भिडियो सँगसँगै जुन किसिमको चर्चा परिचर्चाहरू हामीले पायौँ, गाली पनि गर्नुभयो तपाईँहरूले, ताली पनि बजाउनु भयो, तर सायद त्यो यस कारणले थियो किनकि तपाईँहरूले यो ट्रेलर हेरिसक्नु भएको थिएन, होइन? ट्रेलर हामीले अलिकति पछाडि नै ल्यायौँ किनकि त्यो एउटा प्रोसेस हुँदो रहेछ, एकपछि अर्को के कसरी ल्याउने भन्ने कुरा। सो जसरी गीत हेरेर तपाईँहरूले मूल्याङ्कन गर्नुभयो, गाली गर्नुभयो, माया गर्नुभयो, जे गर्नुभयो त्यो तपाईँहरूको कन्सर्न थियो। मेरो विचारमा तपाईँहरूको माया नै थियो। र अब यो ट्रेलर आइसकेपछि भने मलाई लाग्छ धेरै कुराहरू क्लियर भइसकेको छ कि हामीले किन चाहिँ त्यो गीत बनाएको थियो, त्यो गीतमा देखाइएको कुरा किन थियो भन्ने कुरा चाहिँ स्पष्ट भयो कि भन्ने ठानेको छु मैले चाहिँ।
जसरी यहाँहरूले सहयोग गर्दै हुनुहुन्छ, साथ दिनुभएको छ, गाली या माया जसरी जे भएर पनि त्यसको लागि thank you. आज ट्रेलर हेर्नुभयो, अब बाँकी अब ट्रेलरको बारेमा यहाँहरूको प्रतिक्रिया अझै जान्नु छ होइन, बाँकी नै छ, त्यो कुराहरू सुन्नु बाँकी नै छ। बाँकी यही नै हो। असोज 12 गते फिल्म रिलिज हुँदैछ, सो बाँकी यहाँहरूको साथ।
ओके, सन्जोग, आफ्ना कुरा।
भन्नुपर्ने त खासै केही छैन। कथा काठमाडौँ तिनवटा कथाको मिश्रण हो। एउटा कथाले मात्र अलिक बढी चर्चा पायो, दुईवटा कथाको केही अंशहरू तपाईँहरूले देख्नुभयो। त्यो दुईवटा कथा आफैमा सम्पूर्ण एउटा फिल्मै छ। सो तिनवटा काठमाडौँकै कथाहरूको मिक्सले यो कथा काठमाडौँ बनेको छ। ट्रेलर होपफुली तपाईँहरू सबैले इन्जोय गर्नुभयो होला र भन्न खोजेको र देखाउन खोजेको चरित्र र कथाहरूको बारेमा पनि अब केही आइडिया भयो होला। होपफुली अब यो बाँकीको चाहिँ सिनेमा हलमै यसको फेट डिसाइडेड हुन्छ होला असोज 12 गते।
काठमाडौँलाई नराम्रो देखाउनु खोज्नुभयो कि काठमाडौँमा घटेको घटना राम्रो देखाउनु?
काठमाडौँमा पोजिटिभ कुराहरू पनि त्यत्तिकै छ, नेगेटिभ कुराहरू पनि त्यत्तिकै छ। हाम्रो ध्यान चाहिँ खोइ किन हो नेगेटिभतिर अलिक चाँडै जान्छ कि जस्तो छ, किनकि आज देखाइएको ट्रेलरमा पनि लभ देखाइएको छ, माया पनि देखाइएको छ, कसैको कसैसँगको कनेक्सन पनि देखाइएको छ, तर हामी बढी फोकस चाहिँ नेगेटिभ कुरामा मात्रै गयो, जुन वास्तविकता पनि हो सायद। नेगेटिभ कुराहरू सबै हटेर जाओस् संसारबाटै, तर जब हामीले कुनै नेगेटिभ कुरा पनि उठाउँदैछौँ भने हाम्रो स्क्रिप्ट मार्फत त्यसलाई हामीले पिक्चराइज गर्नै पर्ने हुन्छ, यसरी प्रस्तुत गर्नुपर्ने नै हुन्छ। त्यसैले काठमाडौँभित्र भएको पोजिटिभ नेगेटिभ दुवै कुरा इक्वल्ली नै छन् फिल्मभित्र। असोज 12 गते चाहिँ फर्किनुपर्छ।
आफूले अभिनय गरिसकेको फिल्म या आफूले अभिनय मात्रै पनि गर्नु पर्दैन, तपाईँ कुनै पनि कुराबाट डाइरेक्टली इन्डाइरेक्टली कुनै पनि प्रोजेक्टमा इन्भल्भ हुनुहुन्छ भने त्यो प्रोजेक्टको माया त सबैलाई बराबरै हुन्छ। नो म्याटर तपाईँ देखिनु भएको छ या देखिनु भएको छैन भने पनि यो मैले गरेको फिल्म है, मैले यसरी दुःख गरेको थिएँ, यसरी सुख पाएको थिएँ भनेर हामी सम्झन्छौँ नै। सो मलाई लाग्दैन प्रियङ्का कार्कीले त्यसरी सोचेको छ यो बारेमा भनेर, किनभने हिजै मात्र पनि मेरो कुरा भएको थियो उसँग। कुरा हुँदाखेरि ऊ टुरमा ऊ छ अहिले, जसले गर्दाखेरि चाहिँ म आउन पाइनँ दी भनेर उसले भनिरहेको कुरा चाहिँ हाम्रो भइरहेछ। जुन बेला चाहिँ भिडियो आयो त्यो बेला चाहिँ अलि लामो समयको लागि ऊ यहाँ थिएन, सायद त्यसले गर्दाखेरि पनि त्यो एब्सेन्स देखा परेको हो कि, किनकि त्यो बेला जसरी त्यो कुरालाई प्रस्तुत गरिएको थियो, एकदमै धेरै हामीले यस्तो हुन नपर्ने, यो किन भयो भनेर जुन किसिमको बढी प्रश्न गर्यो, सायद त्यसैले गर्दा पनि उसले कुनै कुरा पनि त्यति बेला बोल्नु एउटा अर्को इँटा थपिनु जस्तै हुन्थ्यो कि भनेर पनि उसले सोचेको हुनसक्छ। तर सबैको भनाइ चाहिँ, तपाईँहरूको धेरै जसो भनाइ चाहिँ यो किन देखाइयो, यो भिडियो किन छ फिल्मभित्र, यो सिन किन छ भन्ने प्रश्नै थियो नि त बढी। सायद त्यो प्रश्नबाट केही समयको लागि जबसम्म ट्रेलर रिलिज भइसक्दैन तबसम्म चुप लाग्नु नै ठिक हुन्छ कि भनेर सोच्यो हो कि उसले। पत्रकारको हिसाबले हामीले सधैँ सबैको गुणगान मात्रै गाएर सम्भव नै हुँदैन, त्यो गर्नु पनि हुँदैन। हाम्रो पत्रकारिता जुन हाम्रो आफ्नो धर्म छ त्यसले पनि दिँदैन। र जहाँसम्म यो गीतको कुरा छ भने तपाईँले भन्नुभयो पर्नहबमा पनि भिडियो राखियो भन्ने कुरा, तपाईँले अघि प्रयोग गर्नुभएको जुन सामान्य भन्ने जुन शब्द छ नि, मैले पनि यो भिडियो रेडी गर्दाखेरि त्यही नै सोचेको थिएँ। मैले एउटा सामान्य रूपमा यसलाई प्रस्तुत गर्न खोजेको थिएँ, किनकि त्यसको पछाडिको कथा के छ भनेर त मलाई थाहा थियो होइन। कथा काठमाडौँभित्रको कुन विषयको लागि त्यो भिडियोलाई प्रस्तुत गरिएको छ भन्ने कुरा मलाई थाहा थियो। फरक यति हो कि तपाईँहरूलाई त्यो कथा थाहा थिएन, तपाईँहरूले त्यो या भनौँ सबैजनाले त्यो भिडियो हेर्नुभयो, भिडियोभित्रको दृश्य हेर्नुभयो। तर यदि मैले एउटा म्युजिक भिडियो जसलाई मैले यस्तो किसिमको दृश्यहरू राखेर बनाउँछु अनि म रातारात हिट हुन्छु भनेर सोचेर मैले भिडियो बनाएको भए चाहिँ म गलत हुन्थेँ। तर त्यो भिडियोको इन्टेन्सन त्यो थिएन, छैन। किनकि त्यो भिडियो जसरी सुरु हुँदाखेरि स्टार्टिङदेखि नै कसैलाई एउटा केटी मान्छेलाई फोर्स गरेर त्यसरी जबरजस्ती एउटा रिलेसन राखिएको छ, त्यसैले पनि कथा त केही हदसम्म बोलेकै थियो। तर भयो के भने पछिल्लो जुन दृश्य जुन देखाइयो, त्यो देखाइएको दृश्यमा हामी सबै यति धेरै फोकस भयो कि बाँकीको कुराहरू हामीले सोच्न पनि भ्याएनौँ होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ यसले धेरै ठुलो रूप लिएको थियो होला, लिएको छ। र जहाँसम्म कलाकारले आफूले गरेको, आफूले निभाएको पात्रको बारेमा प्रश्न गरिँदाखेरि यदि जवाब दिन मान्दैन या मलाई थाहा छैन त्यो बारेमा भनेर भन्नुहुन्छ भने चाहिँ मलाई लाग्छ त्यो उहाँलाई नै बारम्बार उहाँलाई सोध्नुपर्ने कुरा हो। किन भन्दाखेरि निर्देशकको रूपमा चाहिँ मैले जुन एउटा कथा बुनेर त्यसलाई उतार्नु पर्दाखेरि मैले प्रियङ्का कार्की नै भेटेको त्यो क्यारेक्टरलाई पोर्ट्रे गर्नको लागि। सो उसले एकदमै राम्रोसँगले हाम्रो डे वानमा हाम्रो स्क्रिप्टको विषयमा कुरा हुँदा पनि उसलाई थाहा छ, हामीले डिस्कसन गरेर प्लान गरेरै सुट गर्छौँ, किनभने विदाउट एनी प्लान हामी एकैचोटि फ्लोरमा गएर त सुट गर्नै सक्दैनौँ नि। प्रमोदजी र उहाँको बिचमा जुन किसिमको सिन हामीले छायाङ्कन गर्नुपर्ने थियो, त्यो गर्नुभन्दा धेरै दिन अगाडिको हामीहरूको बिचमा डिस्कसन भएको हो, हामी लोकेसनमा थियौँ, त्यो सबै कुराहरू भएर त्यो पिक्चराइज गरिएको चिज हो। सो अब जुन प्रश्न तपाईँले गर्नुभयो, मलाई लाग्छ प्रियङ्का कार्कीसँग पनि तपाईँको त्यत्तिकै राम्रो रिलेसन छ एउटा पत्रकार र कलाकारको हिसाबले हामी सबैजनाको। मलाई किन राखियो त्यो दृश्य भनेर सोध्नुहुन्छ भने मैले त्यसको जवाब दिन सक्छु, तर उसले प्रियङ्का कार्कीले आफैले अभिनय गरेको फिल्मको बारेमा त्यो अभिनयको एक्सपिरियन्स तपाईँले सोध्नु हुँदाखेरि उसले बताउन नचाहेको खण्डमा त म के भन्न सक्छु होइन।
Thank you. Sushil?
Nayak, villain यो सब चिजहरूमा म विश्वास गर्ने मान्छे होइन दाइ, पहिलो कुरा होइन। म एउटा कलाकार हो, एउटा आर्टिस्ट भएरै म काम गर्न चाहन्छु र सधैँ मैले भनी पनि रहन्छु होइन। सायद अझै पनि म त्यो कलाकारको लायक भएको छु कि छैन थाहा छैन मलाई। क्यारेक्टरमा म एकदमै काम गर्ने खोज्छु होइन, फरक फरक क्यारेक्टरहरूमा काम गर्न खोज्छु, मन पराउँछु। अनि रह्यो त्यो सिनको कुरा, रातको कुरा होइन, जुन सिन हामीले गरेको छौँ प्रियङ्का र मेरो बिचको, अनि त्यो चाहिँ के थियो भने जुन स्टोरी थियो, त्यो क्यारेक्टरको जर्नी थियो, त्यो क्यारेक्टरको लाइफ थियो होइन, त्यो मोमेन्टमा बाँच्ने कोसिस चाहिँ गरेको छौँ हामी होइन। सो त्यो चाहिँ it's not big deal मेरो लागि, being an actor, being a कलाकार होइन, मेरो लागि त्यो ठुलो कुरा होइन। म जस्तो पनि क्यारेक्टरमा काम गर्नुपर्ने हुन्छ भोलिको दिनमा पनि, अझ म गर्नै बाँकी छ, अझ के बल्ल सुरुवात भइरहेको छ काम गर्नुलाई होइन, क्यारेक्टर आइरहेको छ। सो it's okay. र म आफूलाई कलाकार नै भनेर चिनाउन चाहन्छु, र नायक, भिलेन, हिरो त्यो चाहन्न म। Thank you.
Thank you.
कस्तो हुन्छ भने मानौ एउटा रेप सिन हामी खिच्दैछौँ फिल्ममा, या हामी एउटा इन्टिमेट सिन खिच्दैछौँ, या भनौँ कुनै कसैको मर्डर भएको विषयमा हामी फिल्म बनाउँदैछौँ भने त्यो चिजलाई तपाईँहरू माझ प्रस्तुत गर्नुको लागि मैले त्यो चिज पिक्चराइज गर्नै पर्छ। र त्यो चिज गर्ने क्रममा हामीले वाइल्ड वेमा चाहिँ हामीले एकदमै ओपन भएर प्रस्तुत हुने कि या त्यसलाई सिम्बोलाइज गर्ने कि हामी त्यो कुरा सोच्नुपर्ने हुन्छ। अफकोर्स मैले सिम्बोलाइज नै गरेको छु। र अहिलेको रेपको सिनको कुरा गर्नुहुन्छ भने त्यो काठमाडौँभित्रको रियालिटी हो, त्यो रियालिटी हो। हामीले अघि मनोज दाइले भन्नुभयो जस्तै नेगेटिभ कुराहरू मात्रै किन उठाएको भन्नुभयो, तर मानौँ नमानौँ काठमाडौँभित्र यस्ता धेरै नेगेटिभ कुराहरू छ। के थाहा हामीले आज जुन कथा काठमाडौँ मार्फत देखाउन खोजिरहेछौँ यसपछि हामीले यसबारेमा विचार गर्छौँ कि, तर जे छ जे रियालिटी हो त्यसलाई हामीले कथा बनाएर मात्रै प्रस्तुत गरिएको, तर प्रस्तुत गर्ने क्रममा पनि त्यसलाई चाहिँ सिम्बोलाइज नै गरिएको छ। रेप दृश्यहरू हामीले योभन्दा अगाडि धेरैचोटि देखेको छौँ, धेरै फिल्ममा देखेको छौँ, विभिन्न किसिमले एकदमै फिल्मी स्टाइल भनौँ या जे भनौँ धेरै किसिमको दृश्य देखेको छौँ रेप सिन गर्दा, रेप सिनको केसहरूमा। तर जसरी पिक्चराइज गरे पनि रेप हुने कुरा भनेको रेप नै हो, जसलाई मैले उतार्नुपर्ने हुन्छ। तर मैले कोसिस के गरेको छु भने यो सिम्बोलाइज नै गरिएको भनेर देखियोस् भनेर नै कोसिस गरेको छु।
सुरु त डराउँथेँ होइन, एज अ एक्टर भन्नुभयो नि, हामी कलाकार भइसकेपछि डाइरेक्टरले अप्रोच गरिसकेपछि आफ्नो पर्सनालिटीभन्दा भिन्दै क्यारेक्टरहरू, जस्तै यो क्यारेक्टर जुन मैले गरेको छु मेरो टोटल अपोजिट छ। तर एउटा फर्स्ट क्वेसन चाहिँ मैले उहाँलाई के गरेको थिएँ भने तपाईँले यो क्यारेक्टर ममै देख्नु भएको हो भनेर एकचोटि सोधेको थिएँ, उहाँले हो भन्नुभयो। त्यसपछि उहाँको कन्फिडेन्सलाई मैले पर्दामा उतारेको हो। त्यो क्यारेक्टरको लागि पनि मलाई भन्नुभएको भए म यही क्वेसन गर्थेँ, उहाँले गर्न सक्छौ भनेर कन्फिडेन्स देखाउनु भयो भए म पनि गर्थेँ।
Thank you.
मेरो दृष्टिकोणमा नारी र पुरुष बराबर नै म ठान्छु होइन, तैपनि हाम्रो क्षेत्रमा धेरै कम यस्ता चाहिँ फिमेल निर्देशकहरू हुनुहुन्छ होइन, उहाँले त्यो आँट गर्नुभएको छ। त्यस कारणले पहिलो त उहाँको आँटलाई हामीले सम्मान गर्नुपर्छ र सपोर्ट र सहयोग गर्नुपर्छ। त्यस्तै अब सन्जोग, प्रमोद अनि अब नयाँ प्रोड्युसर आउनु भएको छ होइन, उहाँलाई इन्करेज होस्, उहाँ हतोत्साहित नबनाऊ उहाँलाई, किनभने उहाँ अर्को फिल्डबाट हाम्रो फिल्डमा आउनु भएको छ, उहाँलाई हामीले इन्करेज नै गर्नुपर्छ।
विजयजी
ताकि किनभने इन्डस्ट्री एकदमै राम्रो छ, हाम्रो इन्डस्ट्री नराम्रो छैन, तर हामीले बाहिर सुन्ने कुराहरू मात्रै यस्तो छ नराम्रो छ भन्ने सुन्छौँ,